प्रतिनिधि सभाबाट एमसीसी सम्झौता अनुमोदन भएको पर्सिपल्ट मंगलबार प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन आयोजना गरे। मुलुकको विकसित परिस्थितिका बारेमा भनिए पनि पत्रकार सम्मेलन मूलत एमसीसीको सन्दर्भमा थियो। कार्यक्रममा ओलीले एमसीसी सम्झौता अनुमोदन सम्बन्धी निर्णयार्थ पेश गरिएको प्रस्तावलाई कानून सम्मत नभएको दावी गरेका थिए। तर ओलीको त्यो दावी गलत रहेको छ। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही।
मृत र अस्तित्वमा नरहेको प्रस्तावलाई अस्तित्वमा छ भनेर तथाकथित छलफल र निर्णय गर्ने असंवैधानिक र गैरकानुनी काम सभामुखले गराएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ थियो। कानुनले के भन्छ भने एउटा अधिवेशनमा पेश गरिएको प्रस्ताव त्यो अधिवेशनभित्र यदि निर्णयार्थ प्रस्तुत भएन र कुनै निर्णयमा गएन भने त्यो अधिवेशनको समाप्तिसँगै त्यस प्रस्तावको अस्तित्व समाप्त हुन्छ। अर्को अधिवेशनमा अर्कै प्रस्ताव फेरि सरकारले प्रस्तुत गर्नुपर्छ, ओलीको भनाइ थियो।
कानुनले के भन्छ भने एउटा अधिवेशनमा पेश गरिएको प्रस्ताव त्यो अधिवेशनभित्र यदि निर्णयार्थ प्रस्तुत भएन र कुनै निर्णयमा गएन भने त्यो अधिवेशनको समाप्तिसँगै त्यस प्रस्तावको अस्तित्व समाप्त हुन्छ। अर्को अधिवेशनमा अर्कै प्रस्ताव फेरि सरकारले प्रस्तुत गर्नुपर्छ। तर यहाँ 3 वर्ष अगाडि 6वटा जति अधिवेशनभन्दा अगाडिको अधिवेशनमा प्रस्तुत गरिएको भनिएको प्रस्तावलाई अहिले प्रस्तावै पेश नगरिकन गैर कानुनी ढङ्गले डेड मृत प्रस्ताव, अस्तित्वमा नरहेको प्रस्तावलाई नै अस्तित्वमा छ भनेर तथाकथित छलफल गर्ने र निर्णय गर्ने असंवैधानिक र गैर कानुनी काम फेरि पनि सभामुखले गराउनु भयो। फेरि सरकारले त्यसतर्फ गैर कानुनी काममा उद्धत भयो।
अनुमोदनका लागि एमसीसी सम्झौता प्रतिनिधि सभामा 2076 असार 30 गते दर्ता गरिएको थियो। सोही प्रस्ताव गत फागुन 8 गते प्रतिनिधि सभा बैठकमा टेबल भएको थियो। सामान्य छलफल र सम्झौतामा रहेका प्रावधानमाथिको छलफलपछि फागुन 15 गतेको बैठकले एमसीसी सम्झौता अनुमोदन गरिसकेको छ। एमसीसीसँगै व्याख्यात्मक घोषणा पनि पारित गरिएको छ। एमसीसीलाई अनुमोदनका लागि दर्ता गर्ने ओली नेतृत्वकै सरकार थियो। ओली नेतृत्वको सरकारका अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसी सम्झौता दर्ता गर्दा चौथो अधिवेशन चलिरहेको थियो। प्रतिनिधि सभाको 10औं अधिवेशनले त्यसलाई अनुमोदन गरेपछि ओलीले कानुनसम्मत नरहेको बताएका हुन्। जबकि 2078 साउन 26 गते उनले प्रधानमन्त्री देउवालाई भनेका थिए, एमसीसी यहाँ टेबलमा छ, पेश गर्न भन्नुहोस्, निर्णयार्थ यही भइहाल्छ नि। ओली आफैले जुनसुकै बेला पेश गर्न सकिने भनेको सोही सम्झौता अघि बढाउँदा उनैले सभामुखलाई असंवैधानिक र गैरकानुनी काम गरेको आरोप त लगाए नै सरकार पनि गैरकानुनी काममा उद्धत रहेको आरोप लगाए। आफूले उठाएको विषयलाई जोड दिँदै उनले थपे, हामी यो कुरा किन भनिरहेका छौँ भने हामीलाई लोकतन्त्र र संविधानसँग मतलब छ। हामी लोकतन्त्रको रक्षा र त्यसको वास्तविक अभ्यास गर्न चाहन्छौँ, यथार्थ र सही अभ्यास गर्न चाहन्छौँ।
हामी यो कुरा किन भनिराखेका छौँ भने हामीलाई लोकतन्त्रसँग मतलब छ, संविधानसँग मतलब छ। हामी लोकतन्त्रको रक्षा र त्यसको वास्तविक अभ्यास गर्न चाहन्छौँ, यथार्थ र सही अभ्यास गर्न चाहन्छौँ। हामी संविधानको पक्षमा उभिन, संविधानको रक्षाको पक्षमा उभिन र संविधानको सही कार्यान्वयन होस् त्यो कुरा हामी चाहन्छौँ। त्यसकारण जुन कुरा गैर कानुनी ढङ्गले लटपट गरेर बलमेच्याइ गरेर लान खोजिन्छ त्यो कुरा उचित होइन।
के ओलीले भने जस्तै चौथो अधिवेशनमा दर्ता भएको एमसीसी 10औं अधिवेशनमा अनुमोदन गर्दा गैरकानुनी हुन्छ? सङ्घीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले यस्ता प्रस्तावहरू मृत पनि नहुने र एमसीसी प्रस्ताव अनुमोदन कानुनसम्मत नै रहेको बताए। एउटा प्रतिनिधि सभा कायम रहेका बेला दर्ता गरिएको यस्तो प्रस्ताव त्यो सभा कायम रहन्जेल जीवित रहन्छ। अधिवेशन सकिनासाथ मृत हुने हो भने त कैयौँ विधेयकहरू त्यत्तिकै खारेज भइहाल्थे नि, उनले भने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।